नेपालको बैंकिङ इतिहासमा फरक पहिचान कमाएको जनता बैंक नवौं वर्षमा प्रवेश गरेको छ। नवौं वर्ष प्रवेशको अवसरमा बैंकले बानेश्वर स्थित आफ्नो प्रधान कार्यालयमा विविध कार्यक्रमको आयोजना गरी वार्षिकोत्सव मनाएको हो। वार्षिकोत्सवको अवसरमा बैंकले सर्वसाधारणमा बैंकिङ जागरण प्रवाह गर्नको लागि बिहान प्रभात फेरी कार्यक्रमको आयोजना समेत गरेको थियो। सो अवसरमा बैंकले रक्तदान कार्यक्रम, स्वास्थ्य जाँच लगायतका कार्यक्रमहरूको आयोजना गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत परशुराम कुमार छेत्रीले जानकारी दिनुभयो।
आज चाहिँ हामी यो 8 वर्ष पुरा भएर हामी 9औँ वर्ष ब्याङ्कको हिसाबले त जब 9 वर्ष हो, 9 वर्षको अवधि एउटा ब्याङ्कको लागि धेरै लामो अवधि होइन। तर यो 9 वर्षको अवधिमा हामीले जुन किसिमको भनौँ न 1100 जना कर्मचारी, 103 वटा शाखा है, यो 103 वटा शाखा भनेको निजी क्षेत्रका ब्याङ्कहरूमा शाखाको सङ्ख्याको हिसाबले हामी चाहिँ नि पाँचौँ ठुलो चाहिँ ब्याङ्क हौँ हामी।
8 अर्ब बढी चुक्ता पुँजी रहेको बैंकले कृषि, पर्यटन, ऊर्जा, उद्योग लगायतका क्षेत्रमा लगानी गर्दै आइरहेको छ। कुल 53 अर्ब निक्षेप सङ्कलन गर्न सफल भएको यस बैंकले 50 अर्ब रुपैयाँ ऋण प्रवाह गरेको बैंकका अध्यक्ष केशव बहादुर रायमाझीले बताउनुभयो।
जुन हाम्रा शाखाहरू जसरी हामीले गाउँ गाउँसम्म पुर्याएका छौँ, यसको मुख्य उद्देश्य भनेकै हामीले कृषिलाई, पर्यटनलाई, जलस्रोतमा ऊर्जालाई हामीले विशेष फोकस गरेका छौँ। र राष्ट्र ब्याङ्कले एउटा निर्दिष्ट गरेको यति प्रतिशत चाहिँ यो क्षेत्रमा लगानी गर्नुपर्छ भनेर नियमन निकायको हिसाबले उसले जुन निर्देशन गरेको छ, त्योभन्दा हामी माथि छौँ।
देशभर कुल 103 शाखा रहेको यस बैंकले अन्य बैंकहरूको तुलनामा छिटो छरितो सेवा प्रवाह गरेको दावी गरेको छ। वार्षिकोत्सवको अवसरमा बैंकले सिन्धुपाल्चोकको चौतारा स्थित शाखामा ग्रामीण महिलाहरूको पाठेघरको उपचारका लागि शिविरको समेत आयोजना गरेको छ।